आज हामी जसले धर्ममाथि भगवानमा आस्था राख्ने गर्छौँ, सम्पूर्ण हामी भागवतप्रति आस्था राख्ने, भगवानमा आस्था राख्नेहरूले परम्परा छ एउटा, युवा अवस्थामा प्राय धर्म गरिँदैन। धर्म गर्ने भनेपछि के भनिन्छ? धर्म गर्ने त उमेर गएपछि हो, उमेरमा त धर्म गरिँदैन, फुर्सदै हुँदैन, कहाँ हुन्छ र फुर्सद? फुर्सद भएन धर्म गर्ने। अब बुढेसकालमा गर्ने भनेको धर्म त बाँचिए गर्ने हो, गइयो भने रामै राम, सास्नु हुँदैन। अन्तिम समय भनेको त आयुका हिसाबले अन्तिम भनेको 100 बाँचिएला, 90 बाँचिएला, 80 बाँचिएला, तर त्यति बेला बाणीहरू अवरुद्ध हुँदै जान्छन्, घाँटीमा कफहरू आएर जेलिन थाल्छ, श्वास प्रश्वासमा समस्याहरू देखिन थाल्छ। अब त त्यो समयमा कहाँबाट राम आउँछ? त्यो समयमा त घरको चिन्तन हुन्छ, सन्तानको चिन्तन हुन्छ, त्यहाँ भगवान चिन्तन हुँदैन। चिन्तन त त्यो एउटा लत हुनुपर्छ अरे। उमेर अवस्थादेखि नै त्यो लत लाग्यो भने त्यो लतमा जान सकिन्छ। यसमा पनि नशा लाग्छ धर्ममा। जसले भगवान नाम गुणानुवाद गाउने श्रवण गर्ने गर्नुभएको छ, त्यो लत भनेको छुटाउन गाह्रो हुन्छ के, दैनिक जसले कर्म गर्नुहुन्छ। प्राण प्रयाण समय, प्राण अन्तिम भयो। अब ओ तुलसीको मठमा गाईको गोबरले लिपेर तिल कुश आदि बिछ्याएर अब त्यहाँमाथि शयन गराएका छन्। अब के त्यो बेलामा जप होला त? त्यो बेलामा राम राम हुन्छ त? हुँदैन। त्यति बेला त सत्कर्म गरेको भए देवदूतहरू आएर पुष्प विमान देखाएर तयारी अवस्थामा छ है, अब तिम्रो प्राण गयो भने तिमीलाई यो विमानमा लिएर जाने हो भन्छन्। यदि त्यो कर्म लायक कर्म गरिएको रहन्छ भने यमदूतहरूलाई देख्न पर्छ, अनि त्यसपछि त प्राण कहाँ राम राम हुन्छ त्यति बेला त। अब यदि सपनाको बेलामा, सुतेको बेलामा अचेत अवस्था हुन्छ, स्वप्न देखिन्छ, सपनामा भयङ्कर डरलाग्दो सपना देखियो भने अब सपनामा पनि त कसैले राम राम भन्दैन, कृष्ण भन्दैन। प्राण कसरी बाँच्छ त्यतापट्टि लाग्छ, सपनामै भए पनि ज्ञात त हुँदैन। त्यसकारणले प्राण प्रयाण समय कफवात पित्तै, अब त्यहाँ बसेपछि अब केही छैन, ओ वरिपरि आफन्तीहरू बसो कुरो, कसैले राम राम कसैले भन्दैनन्। आमा बुवा दाई दिदी के हो भन्ने सम्बन्ध, त्यो सम्बन्ध गरेर आँसु खसाल्छन्, त्यो सम्पूर्ण सुनिन्छ, बोल्न सकिँदैन। अब मान्छेले बसेर नारी छाम्छन्, क्यार्नु छामेको, अब यसलाई उठाएर लैजाने हो कि अझै यो मौरीमा राख्ने हो भनेर नारी छाम्नु पऱ्यो नि त। छ भने अझ एकैछिन नबोले पनि राख्नै पऱ्यो, नारी छाम्नु पऱ्यो। अब नारी विशेषज्ञ हुन्छन्, कसले जानेछ नारी छाम्न? ओ नारी छामो, अब गयो भनेपछि तयारी के के गर्ने, यो सम्पूर्ण तयारी हुन्छ। अब वृद्ध भएपछि जप गर्नु, पाठ गर्नु, पूजा गर्नु, धर्म गर्नु असम्भव हुन्छ। त्यसकारणले नामको महिमा यति ठुलो छ, भगवान नाम महिमा यति ठुलो छ कि एउटा मानिसले जीवनमा कहिल्यै धर्म भन्ने गर्दै गरेन, धर्मै गरेन, सधैँ पापै पाप, सधैँ पापै पाप गर्यो, धर्म भन्ने गर्दै गरेन। जसको परिवार सात्विक परिवार हुन्छ, सभ्य परिवार हुन्छ, त्यो परिवारमा यदि एउटा पनि सन्तान अलिकति बाटो बिरायो भने घरमा शान्ति हुँदैन। जन्मियो बाल्य अवस्थामा के भयो थाहै छैन। ध्यान दिएर सुन्नुहोला, म नामको महिमा बताउँछु। जीवनमा आफू बाल्यकाल कसरी बित्यो कसैलाई याद हुँदैन। जब याद हुन थाल्यो अनि त्यसपछि उसले धर्मै गरेन, कुनै कर्मै गरेन, सधैँ पाप मात्र गर्यो। घरका सबै माता पिता जति पनि आफ्ना चाहिँ दाजुभाइ दिदीबहिनीहरू थिए सबैले घरमा नित्य सेवा गर्ने, भगवानको आराधना गर्ने। उसले सधैँ नराम्रा काम मात्र गर्ने, पाप मात्र गर्ने गरेपछि ती घरकालाई लाग्यो बडा दुःख भयो। अब यसलाई कुनै गुरु कहाँ गएर, कुनै सन्त कहाँ गएर छोडिदिनु पर्यो। अब राम्रो छन्जरी गुरुहरू कहाँ नछोड्ने, जब बिग्रियो अब भत्कियो घरकाले सम्हाल्न सकिन्न भनेपछि कस कहाँ छोडिदिने? सन्त कहाँ, गुरु कहाँ लगाएर बल्ल छोडिदिने। राम्रो छँदै छोडिदिए त कमसेकम बाटै बिराउन पर्थेन। गुरु कहाँ लिएर गएर छोडिदिए गए, सन्त कहाँ लिएर गए आश्रममा। गुरुजी प्रणाम, बाबाजी प्रणाम। बाबाले प्रणाम भन्नुभयो, राम राम भन्नुभयो, बस्नुहोस्। आए भगवानको सेवा मन्दिरमा, भगवानको दर्शन भयो। अनि उनीहरूले बिन्ती बिसाउन थाले, हे सन्त, हे गुरुदेव, हाम्रो घरमा हाम्रो यो परिवारको व्यक्ति हो, तर यसले हामीले कति कर्म गरिराखेका छौँ, हामीले कति सत्मार्गमा हिँडाइराखेका छौँ, मार्ग अपनाइराखेका छौँ, सत्मार्गमा लगाउन चाहन्छौँ तर लगाउन सकेका छैनौँ। मान्दैन, केही गरेर पनि मान्दैन। बाबाजीले भन्नुभयो, अब मैले के गर्ने? छोरो तिम्रो हो, सम्पत्ति तिम्रो हो, तिमीले भनेको मान्दैन त के गर्ने? अब यो भनेको मान्न छोडो, यसलाई मैले निवेदन गर्छु, यसलाई हजुरले हजुर कहाँ राखिदिन पर्यो। अब बाबाजीले भन्नुभयो ठिक छ, यसको खास समस्या के हो त यसको यहाँ राख्न पर्ने? यसले कुनै भजन कीर्तन पनि गाउन्न, भगवानको नामै लिन्न। बाबाले सोध्नुभयो कि बस्छौ यहाँ आश्रममा बस्ने हो? अँ बस्छु, आश्रममा बस्छु, तर मैले भनेको हुनपर्छ। तिमीले के भन्छौ? मैले भजन कीर्तन गर्दिनँ, म आफ्नो हिसाबले चल्न पाउनुपर्छ, खान्छु पिउँछु सुत्छु आनन्द गर्छु। बाबाले भन्नु आश्रममा त्यही त हो गर्ने, के गर्न परेछ र आश्रममा? आश्रममा कामै हुँदैन, ल आऊ बस। घरकाले बाबाजीको जिम्मा लगाइदिए, छोडेर गए। बाबाजी नित्य भगवानको सेवा गर्ने, राम राम गर्ने, आरती गर्ने, भजन कीर्तन गर्ने। ओ ऊ यताउता घुमिया छ, आनन्दले घुमिया छ, खाने समयमा आयो, खायो अनि सुत्यो। बाबाजीले भन्नुभयो आजसम्म आश्रमको अन्न खाएको व्यक्ति, अन्न खाएको व्यक्तिको सद्बुद्धि हुनुपर्छ। अब त केही समय बितिसक्यो, अलिकति सद्बुद्धि पलायो होला। अब यो सबैको माझमा भन्नुभन्दा आश्रममा आज वन विचरण गर्न जान पर्यो भनेर बाबा वन विचरण गर्न जाने इच्छा गर्नुभयो। साथमा त्यो जो आएका थिए भक्त तिनलाई भन्नुभयो, ल आऊ, आज तिमीलाई मैले नयाँ ठाउँमा लिएर जाँदैछु, ल आऊ मसित जाउँ हिँड वनमा भनेर वनमा लिएर जानुभयो। वनमा पुगिसकेपछि एउटा तलाब भेटियो। त्यो तलाबमा जलपान गरेर एउटा वृक्षको, वटवृक्षको छायामा बस्दाखेरि बाबाले सुस्केर हाल्दै भन्नुभयो, भक्त आजसम्म तिमी त आश्रममा बस्यौ, अब सँगै हिँड्यौ, सँगै हिँडेपछि त मित्र भाव हुनुपर्छ। म र तिमी भनेको त को हो? साथीत्वको भाव हुनुपर्छ। यात्रामा बटुवाहरू भेट भएपछि दुवै बटुवा भए, म पनि जङ्गलमा विचरण गर्दैछु, तिमी मसँग विचरण गर्दैछौ, हामी त दुवै साथी हौँ। अब के तिमीले साथीले भनेको मान्दैनौ भन्नुभयो बाबाले। उसले भनौँ मान्ने जस्तो भयो मानौला नि त। बाबाले भन्नुभयो एक पटक राम भनिदेऊ। ती बाबाले ती भक्तलाई एक पटक मात्र राम भनिदेऊ। सोचो, बाबाले यत्रा दिन राखे, खुवाए, सबै गरे, आज जङ्गलमा ल्याएछन् बाबाले, अब एक्लै छु, बाबा पनि एक्लै, नभने बाबाले शराब पो दिने हुन् कि, भन्नु कसरी? धेरै बेर विचार गरेपछि बाबाले भन्नुभयो, के छ विचार, के सोच्यौ त तिमीले भन्नुभएको थियो। उसले भन्नु, बाबाजी भन्न त भन्छु, तर एक पटक मात्र भन्छु, दुई पटक भन्दिनँ, र हजुरले फेरि दोबारा यो कुरा मसित गर्न पनि हुँदैन, किनकि तपाईँ साथी हो नि त, मेरो साथीत्वमा त हुन पर्यो सबै कुरा। मैले यहाँ तपाईँलाई गुरु मानेको छैन, यहाँ साथी मानेको छु। ल ठिक छ, एक पटक भन। उसले के भन्यो? राम भन्यो। बाबाजीले बन्यो काम भन्नुभयो। त्यहाँबाट फर्केर फेरि आश्रममा। अनि बाबाले अब धेरै भयो आश्रम बसेको, होइन तिम्रो घर जान पर्यो, तिम्रो घरमा म तिमीलाई छोडिदिन्छु, ल होइन भन्नुभयो। सँगै बाबा आश्रमबाट जानुभयो, भक्तका घरमा जानुभयो। भक्तका घरमा गएपछि आमा बुवाले सोध्नुभयो, गुरुदेव छोरो के लाइनमा आयो त? खासै लाइनमा त छैन, तर पनि यसो काम चाहिँ भयो है, काम भयो। लाइनमा त आएको छैन यति चाँडै, तर काम चाहिँ भएको छ, दुःख चाहिँ पाउँदैन। बाबाजी छोड्नुभयो, आफ्नो आश्रम फर्केर जानुभयो। अब यता समय परिस्थिति बित्दै गयो, त्यो जो भक्त बाबासँग बसेको थियो उसको प्राण गयो, राम राम भयो, शरीर पुरा भयो। अब उठाउने कर्म लाने कर्म हुन पर्यो, सबै हुँदै गयो। अब यमराजका दूतहरू आए, लिएर नरकमा पुगे, नरकको द्वारमा पुगे। अब खाता पल्टाउनु पर्यो। चित्रगुप्तहरूले खाता पल्टाउन थाले, सबै पापै पाप छ, धर्म भन्ने केही जो छैन। अनि यमराजलाई भन्न थाले, महाराज सबै पापै पाप छ, धर्म त केही पनि छैन, धर्म अलिकति देखियो, जीवनमा एक पटक रामको नाम लिएको छ, त्यो पनि एउटा सन्तले बडा परिश्रम गरेर चाहिँ नाम लिएको छ, जम्मा एक पटक नाम लिएको छ। त सोध त्यही पनि केही लिन्छ भने नामको बदलामा केही दिएर त्यही भित्र प्रवेश गराइदियो। त्यति बेला नामको बदलामा कसैले केही माग्यो भने बाबु केही नलिनु, नामको सट्टामा जे पाइन्छ, जे मिल्छ, जे दिन मिल्छ सो मागे, तर बदलामा केही नमागे भनेर सन्तले भन्नुभएको थियो। त्यही नामको बदलामा यमराज कहाँ त्यही सोधे, सन्तलाई सम्झियो हो, सन्तले त नामको बदलामा केही नमाग्न भन्नुभएको छ, यहाँ माग्न भएन। अनि यमराजले सोध्न पठाउँदा यमदूतहरूसँग भने, होइन, जे नामको बदलामा जे मिल्छ त्यो दिनु, अरू मलाई केही चाहिँदैन। अब यमराज कहाँ कहाँ भगवानको नामको खाता पत्ता हिसाब किताब हुन्छ र नि। अब पाएको मान्छे कहाँ जान पर्यो भने ब्रह्माजी कहाँ यमराज अनि त्यो भक्त र अरू केही यमराजका दूतहरू भएर ब्रह्मलोक पुगे। ब्रह्माजी मस्त आनन्दले ध्यान गरिरहनु भएको थियो, भगवत चिन्तनमा हुनुहुन्थ्यो। प्रतीक्षा गरे ब्रह्माजीको जब ध्यान खुल्यो, प्रणाम गरेर सोध्न थाले यमराजले, जीवनमा एक पटक मात्र राम भनेको रहेछ, यसको फल के छ, यसको के गर्नुपर्छ, यसको लागि के छ यसको महत्त्व? ब्रह्माजीले भन्नुभयो, नामको महत्त्व त प्रभु नाम हो, मैले यो महत्त्व जान्दिनँ, बस मलाई यति थाहा छ भगवानको नाम हो, मलाई यसको महत्त्व, यसको एउटा रामको किमत कति हुन्छ, यसको मूल्य कति हुन्छ, कसरी चुकाउनुपर्छ त्यो चाहिँ मलाई थाहा छैन। अब के गर्ने? ब्रह्माजीले भन्नुभयो, हिँड न शङ्कर कहाँ जाउँ। भगवान शङ्करले शिवजीले रामको नाम यति प्रिय मान्नुहुन्छ। जब विषपान गर्न थाल्नु भएको थियो नि, प्रसङ्ग भागवतमा सुन्नुभयो होला, हलाहल विषलाई न भित्र पठाउन सक्नुभयो, भगवान विराजमान हुनुहुन्छ, न बाहिर पृथ्वीमा छोड्न सक्नुभयो, पृथ्वी दग्ध हुन्छ भनेर। त्यति प्राण मानेर भगवानको नाम सङ्कीर्तन गर्ने, पक्कै शङ्करजीलाई त थाहा छ, जाऊ शङ्करजी कहाँ भनेर शिवजी कहाँ लिएर जानुभयो। शिवजी आनन्दमग्न हुनुहुन्थ्यो कैलाशमा, कैलाशमा मग्न हुनुहुन्थ्यो। प्रणाम गरे। ब्रह्माजीलाई देखेपछि शिवजीले, ब्रह्मदेव के कति कार्यले पाल्नुभयो भन्दा ब्रह्माजीले सबै विस्तारपूर्वक बताउनु भयो। भगवान शिवजीले भन्नुहुन्छ, जप्न त मैले बिहानदेखि साँझसम्म फुर्सद भयो कि जप्ने भनेको रामै हो, तर रामको यसको बदलामा एक नामको बदला के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब एउटा एकपटक राम भनेको सम्पूर्ण लोक घुम्दैछ। शङ्करजीले भन्नुभयो, अब कुनै विकल्प आएन, के गर्ने त भन्दा शङ्करजीले भन्नुभयो, जसको नाम हो उसैलाई सोधौँ न त, ए भाइ जसले व्यवस्थापन गरेको छ उसलाई त थाहा छ भनेर भगवान कहाँ साकेतमा पुग्नुभयो। साकेतमा पुगेर भगवानलाई प्रणाम गरेर प्रश्न गर्न थाल्नुहुन्छ शङ्करजीले, प्रभु यो समस्या यस्तो यस्तो प्रकारको समस्या छ, यो समस्या कहीँ हल भएन, हल नभएपछि हामी हजुर कहाँ आयौँ, अब यसलाई कसरी समाधान गर्ने हो? अब भगवानले भन्नुहुन्छ, नाम त मेरै हो, पक्का मेरो हो नाम, तर नामको महिमा मलाई थाहा छैन। कहे हुँ कहाँ लगी नाम बढाई, राम न सकही नाम गुण गाई। नाम त मेरो हो, तर यसको महत्त्व मैले वर्णनै गर्न सक्दिनँ। अब समस्या भयो। समस्या के भयो? न ब्रह्माजीले भन्नुभयो, न यमलोकमा कुनै भगवानको नामको खाता छ, न ब्रह्माजी, न शङ्कर, न भगवान स्वयं रामजीले। र अब के गर्ने त भन्दा भगवानले भन्नुभयो, यसलाई यहीँ छोडिदेऊ, यसलाई यहीँ साकेतमा छोडिदेऊ, अब तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाओ। बोलो सिया बोल रामचन्द्र भगवानको। एक पटक पनि त्यसले नाम लिएको थियो मात्र। हेर्नुहोस् त, यमराजलाई, ब्रह्माजीलाई, शिवजीलाई स्वयं लिएर साथमा लिएर भगवानको साकेतमा गएर वास गर्न पायो। अब योभन्दा ठुलो नामको महिमा के हुन्छ र?